यो प्रोग्रामबाट, यो एउटा ट्रेनिङबाट चाहिँ मैले धेरै कुरा सिक्नु पाएँ यहाँ, किनभने म आजभन्दा उता मलाई केही थाहा थिएन अगाडि, तर यहाँ आएर जब ट्रेनिङ गरेँ आज 3 दिन हुँदैछ है, तर यसमा चाहिँ मलाई धेरै प्रफिट रहेछ। हामीले गाउँमा आफ्नो जग्गाबाट अनि एउटा प्राकृतिक उयोबाट पनि धेरै कुरा लिनु सक्ने रहेछ भन्ने कुराहरू आज मैले थाहा पाएँ।
सोलर एनर्जी किन चाहिन्छ है, कसरी इन्स्टल गर्ने, भोल्टेज, करेन्ट, के के डिभाइसेस, के के इन्स्ट्रुमेन्ट्सहरू चाहिन्छ। त्यसपछि उहाँहरूले हामीलाई साइट सर्वे पनि गराउनु भयो कि साइट असेसमेन्ट गर्दा के के याद राख्नुपर्ने, प्यानल्सको साइजहरू, त्यस्तोहरू सबै उहाँहरूले सिकाउनु भयो र हामीलाई अहिले एकदमै कन्फिडेन्ट फिल भइरहेको छ कि it was worth doing यो ट्रेनिङ र we are very thankful to the organizing department that we got this opportunity.
Solar एनर्जीको बारेमा हामीले धेरै कुरा सिक्नु पायो। फिल्डमा पनि एसेसमेन्ट भयो, कसरी इन्स्टल गर्ने, त्यसलाई के के कुराको ध्यान राख्नुपर्ने, स्याडोहरू कस्तो हुन्छ, के हुन्छ, त्यसको डिभाइसहरूदेखिको लिएर हामीलाई धेरै कुरा सिकाउनु भयो।
अझै हाम्रो भोलि अन्तिम दिन रहेको छ र यहाँ आएर हामीले धेरै कुरा सिक्यौँ र स्किलफुल पनि अलिक भयो र हामी आउने दिनमा सोलरको ट्रेनिङ इन फ्युचर अब यहाँ सिक्किममा केही भइहाल्यो भने हामी त्यसको लागि सक्षम भएको छौँ।
15 दिनदेखि सोलरमा ट्रेनिङ गरिरहेको छौँ यो फरेस्ट डिपार्टमेन्टमा। अनि हामीलाई दिल्लीबाट दुईजना सरहरू आउनु भएको छ, उहाँहरूले सोलरको ट्रेनिङ गराइरहनु भएको छ। थ्योरिकल र प्र्याक्टिकल पनि गराउनुहुन्छ हामीलाई। यो ट्रेनिङमा चाहिँ हामीले सोलर प्यानल लगाउँदा, इन्स्टल गर्दा के के चिज याद राख्नुपर्छ, कसरी इन्स्टल गर्नुपर्छ, अनि इक्विपमेन्ट्सहरू के के हुन्छ, सेफ्टीहरू के के हुन्छ भन्ने हामी धेरै कुरा सिकिरहेको छौँ।
सिक्किम एनभिस हब फरेस्ट डिपार्टमेन्टबाट एउटा ट्रेनिङ प्रोग्राम भएको थियो है। अनि यसमा हामीले धेरैवटा कुरा सिक्नु पाएँ, जस्तै अब हाम्रो सोलर एनर्जीको बारेमा सिक्नु पायो है, अनि यसको फाइदाहरू पनि सिक्नु पाएँ। अनि हाम्रो फरेस्ट एनभिस हब फरेस्ट डिपार्टमेन्ट अनि इन्टायर डिपार्टमेन्टलाई म thank you दिन चाहन्छु है यो ट्रेनिङको लागि।
अनि हामीले यो सोलरको लागि ट्रेनिङ गर्नु आएको थियौँ। भेरी इन्ट्रेस्टिङ, एकदमै मजा लाग्यो है, एकदमै खुसी लाग्यो। हामी लेडिज भएर पनि हामीले यो ट्रेनिङ गर्नु पायौँ अनि हामीलाई विश्वास छ हामी यो कामलाई गर्न सक्छौँ। अनि प्यानलहरू कुन ठाउँमा लानुपर्ने, राख्नुपर्ने अनि कति स्क्वायर फिट नाप्नुपर्ने त्यो पनि हामीले सिकेको छौँ र हामी अझै पनि सिक्दै जान्छौँ।
भोलि हाम्रो लास्ट सेसन छ र आज हामीले प्र्याक्टिकल गर्दाखेरि धेरै कुरा सिकेका छन् र सोलर इनर्जी चाहिँ हामीले कसरी गर्नुपर्ने रहेछ भनेर।
हम लोगों ने grid connected system, off grid system, hybrid system, solar water pumping, solar water heating पे सेशंस लिए और प्रैक्टिकल सेशंस भी करवाए गए यहाँ पे ट्रेनीज़ को, जहाँ पे उन्होंने साइट सर्वे करना सीखा, डिज़ाइन करना सीखा और कैसे हम शेडो को हटाते हुए अपना पूरा प्लांट डिज़ाइन कर सकते हैं, ये भी उन्होंने यहाँ पे सीखा।
It was very well organized, I must say, despite of having present COVID crisis. And we are looking forward to be associated with Envis for future, for a fruitful future.